भारत डुबाउने योजनासहित चीनले तिब्बतमा विश्वकै सबैभन्दा ठूलो ड्याम बनाउने गर्यो घोषणा।
落实暂缓。
ब्रह्मपुत्र नदीको सबै पानी तिब्बतमै हुने भयो खपत। ड्याम खोल्ने बित्तिकै भारतका दर्जनौं राज्य डुब्ने विज्ञहरूको चेतावनी। भारतमा मचियो रुवाबासी। नेपालकी परराष्ट्र मन्त्री आर्जु राणाले भारतीय अधिकारी सामु यस्ता गोप्य कुराहरू गरेको भिडियो सार्वजनिक, दुनियाँ भयो चकित। इजरायली आक्रमणबाट बालबाल्य बचे डब्लुएचओका प्रमुख टेड्रोस। आखिर डब्लुएचओका प्रमुख रहेकै स्थानमा इजरायलले किन हमला गर्यो त? यसबारेको समाचार। भारतीय पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधनप्रति नेपालकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गरिन् दुःख व्यक्त। अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्प व्हाइट हाउसमा छिर्नु अगावै सम्पूर्ण आप्रवासी विद्यार्थीलाई कलेजमा हाजिर हुन अमेरिकी कलेज तथा विश्वविद्यालयको आग्रह। र हिरासत पुगेपछि रविले खोजे बालेनको साथ, देशभर यस्तो मोर्चाको तयारी गर्दै रासोपा। भुटानको राजपरिवार एकाएक नेपाल आइपुग्यो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। चीनले तिब्बतमा विश्वको सबैभन्दा ठूलो बाँध बनाउन लागेको छ। तिब्बतको सबैभन्दा लामो नदी यार्लुङ साङ्पोमा बाँध निर्माण प्रस्ताव सरकारले पारित गरेको हो। यो बाँधका कारण आसपासका तिब्बतीहरू विस्थापित हुने चिन्ता त छँदैछ, भारत र बङ्गलादेशसम्म पनि यसको वातावरणीय असर पर्न सक्नेछ। यो बाँधले हाल विश्वको सबैभन्दा ठूलो जलविद्युत आयोजनाको रूपमा रहेको थ्री गोर्जेज ड्यामले भन्दा 3 गुणा बढी बिजुली उत्पादन गर्ने बताइएको छ। चीनको सरकारी सञ्चार माध्यमले यसलाई सुरक्षित परियोजना भएको बताएको छ। यसले चीनको कार्बन तटस्थताको नीतिमा सहयोग पुर्याउने र स्थानीय स्तरमा समृद्धि बढाउने तर्क पनि पेश गरिएको छ। तर मानव अधिकार कर्मीहरू भने यसको दूरगामी असरबारे चिन्तित भएका छन्। पहिलो पटक यो बाँध बनाउने घोषणा 2020को अन्त्यतिर गरिएको थियो। बाँध बनाउँदा स्थानीय बासिन्दाहरू विस्थापित हुने चिन्ता छ। यसले स्थानीय पर्यावरणमा क्षति पुर्याउने चेतावनी पनि दिएको छ। बाँधको पानीलाई नाम्चा बारमा पहाडमा प्वाल पारेर कम्तीमा 20 किलोमिटर लामो सुरुङ बनाएर खसाल्नु पर्नेछ। यो परियोजनाले वातावरणमा खासै ठूलो असर नपार्नेमा चिनिया अधिकारीहरूले जोड दिइरहेका छन्। तर बाँधको प्रभाव क्षेत्रमा कति मानिस प्रभावित हुनेछन् भन्ने बारे बताइएको छैन। थ्री गर्जेज जलविद्युत परियोजनाको जलाशय बनाउँदा 14 लाख मानिस विस्थापित भएका थिए। यदि यो बाँध फुट्यो र भारतसँग कुनै समयमा युद्ध भयो भने र चीनले यी बाँधका सबै ढोकाहरू खोल्यो भने भारतका दर्जनौं राज्यहरू डुब्नेछन्। त्यसैगरी बङ्गलादेश पनि डुब्नेछ, किनकि यो बाँधको क्षेत्रफल नै नेपालभन्दा 3 गुणा बढी भएको बताइएको छ, जसका कारण भारतीय अधिकारीहरू निकै चिन्तित रहेका छन्। विशेष गरी भारतको अरुणाञ्चल, आसाम, मेघालय, मणिपुर, पश्चिम बङ्गाल र बिहार प्रभावित हुने बताइएको छ। साथै सँगै जोडिएको बङ्गलादेश पनि प्रभावित हुने बताइएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले चीनसँग बीआरआई सम्झौतामा हस्ताक्षर गर्नु काङ्ग्रेसको बाध्यता भएको बताएकी छन्। त्यसो नगरेको भए एमाले र माओवादी मिल्ने खतरा रहेको उनको दाबी रहेको छ। इन्डिया फाउन्डेसनले भारतको नयाँ दिल्लीमा पुस 8 गते डिसेम्बर 23मा आयोजना गरेको अन्तर्क्रियामा देउवाले बीआरआई सम्झौता नभएको भए प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण समेत नहुने बताएकी थिइन्। भाजपाका पूर्व सचिव राम माधव अध्यक्ष रहेको फाउन्डेसनको कार्यक्रममा भारतका केही बुद्धिजीवी सहभागी भएका थिए। उक्त औपचारिक अन्तर्क्रियामा देउवाले काङ्ग्रेसले बाध्यतामा परेर बीआरआईमा हस्ताक्षर गर्नु परेको बताएकी हुन्। नेपालले बीआरआईमा हस्ताक्षर गर्यो भनेर अहिले गलत भाष्य बनाइएको छ। वास्तवमा त्यसो होइन। 2017मा माओवादी र काङ्ग्रेसको सरकार भएको बेला तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले हतार हतारमा गरेको एमओयुमा केही सुधार गरेर त्यसलाई रिन्यू मात्र गरेको हो। हामीले यसमा कुनै पनि नयाँ सम्झौता गरेका होइनौँ, आर्जुको भनाइ उद्धृत गर्दै स्रोतले भनेको छ। आर्जुले गठबन्धन बचाउनको लागि बाध्यतावश सो सम्झौतामा हस्ताक्षर गरिएको कार्यक्रममा दावी गरेकी थिइन्। यसपालि हामीले ठूलो बाध्यतामा बीआरआईमा हस्ताक्षर गरेका हौँ। हामीले त्यसो नगरेको भए ओलीले माओवादीसँग मिलेर काम गर्ने थिए। यस्तो अवस्थामा गठबन्धन बनाउनु र सरकार बचाउनु जरुरी थियो, आर्जुले भनेकी थिइन्। ओलीको भ्रमणका बेला मङ्सिर 19 गते बीआरआई सम्झौताको फ्रेमवर्कमा हस्ताक्षर भएको थियो। बीआरआईमा हस्ताक्षर गर्न नमानेको भए चीनले पनि भ्रमणलाई महत्त्व दिने थिएन।
प्रधानमन्त्रीको भ्रमण नहुन सक्थ्यो। चिनिया राजदूतले बीआरआईमा हस्ताक्षर नगरे राष्ट्रपति सी जिनपिङसँग भेट नहुन सक्ने संकेत दिएका थिए। आर्जुले उक्त अन्तर्क्रियामा भनेकी थिइन्, बीआरआईमा हस्ताक्षर नगर्दा भ्रमणको औचित्य नहुने भनेर ओलीले पनि अडान लिएपछि काङ्ग्रेसले बाध्यतामा सहमति जनाएको उनले बताएकी थिइन्। दिल्लीमा राजनीतिक भेटवार्ता गर्न नपाएकी आर्जुले बुद्धिजीवीमाझ नेपालले गरेको सम्झौता ऋण लिने खालको नभएको प्रश्न पार्न खोजेकी थिइन्। बीआरआईमा ऋण होइन, अनुदान मात्रै लिने भनेका हौँ, हामीले ऋण नलिने तर अनुदान लिन सक्ने भनेर पार्टीबाटै निर्णय गराएको हुनाले हस्ताक्षर भएको हो, उनले भारतीय बुद्धिजीवीमाझ भनेकी छन्। बीआरआईमा विभिन्न परियोजनामा छुट्टा छुट्टै सम्झौता हुनेछ, त्यसबेला अनुदानवाला परियोजनालाई मात्रै स्वीकृति दिने र ऋणवाला परियोजनालाई स्वीकृति नदिन सक्छौँ, त्यो नेपालले गर्ने निर्णय हो। आफू परराष्ट्र मन्त्रीको जिम्मेवारीमा भए पनि बीआरआईमा हस्ताक्षर गर्ने कुरामा आफ्नो धेरै रुचि नभएको समेत उनले प्रश्न पारेकी थिइन्। काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेकी देउवाले काङ्ग्रेसमाथि चौतर्फी आक्रमण भएको पनि बताएकी छन्। काङ्ग्रेस सरकारबाट बाहिर रहेको भए धेरै घाटा हुने थियो, कम्युनिस्टहरू मिले भने देशको लोकतन्त्र नै धरापमा पर्ने अवस्था आउने थियो। पार्टीलाई सत्ताबाट बाहिर जान नदिने बाध्यतामा यो गठबन्धन निर्माण गरिएको हो, उनले भनिन्। काङ्ग्रेस सरकारमा नहुँदा काङ्ग्रेसका कैयौँ नेतालाई झुटा मुद्दा लाग्ने खतरा रहेको समेत दाबी उनले गरेकी छन्। हामी सरकारबाट बाहिर निस्किएको भए म र काङ्ग्रेसका धेरै नेता तथा सांसदलाई कुनै न कुनै झुटो केसमा फसाएर मुद्दा चल्ने थियो। हाम्रो अस्तित्व बचाउनको लागि पनि सरकारमा सहभागी हुन आवश्यक थियो, आर्जुले भनिन्। प्रचण्ड नेतृत्वको सरकारका बेला तत्कालीन गृहमन्त्री रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जुलाई नै थुन्न कोसिस गरेका थिए। उनले घटना नबताई काङ्ग्रेसका नेतामाथि झुटा मुद्दा लगाउने खतरा रहेको बताएकी हुन्। आर्जुले चिनिया लगानी ल्याउन एमाले एकलौटी गरे काङ्ग्रेसले रोक्ने बताएकी थिइन्। परराष्ट्र मन्त्री देउवाले प्रधानमन्त्री ओलीको भारत भ्रमणका लागि माहौल बनाइदिन भारतीय बुद्धिजीवीसँग आग्रह गरेकी थिइन्। अब जसरी पनि प्रधानमन्त्रीको भ्रमण गराउन माहौल बनाउनुपर्छ। एउटा छिमेकमा भ्रमण भएपछि अर्कोमा पनि होस् भन्ने हाम्रो चाहना छ। भ्रमणको माहौल बनाइदिन म यहाँ सबैलाई आग्रह गर्न चाहन्छु, आर्जुले उक्त अन्तर्क्रियामा आग्रह गरेकी थिइन्। भारतले प्रधानमन्त्रीलाई नबोलाई नेपालमा त्यसको नकारात्मक सन्देश जाने र भारत विरोधी माहौल झनै बढ्ने भन्दै उनले प्रधानमन्त्रीको भ्रमणका लागि बुद्धिजीवीसँग आग्रह गरेकी थिइन्। डिसेम्बर 19 देखि 23 सम्म उनले भारतको औपचारिक भ्रमण गरेकी थिइन्। प्रधानमन्त्रीको भ्रमणको टुङ्गो लगाउने अपेक्षा गरिएको आर्जुको भ्रमण भारतीय संस्थापनको व्यवस्थाका कारण उपलब्धिहीन बनेको थियो। यमनको साना अन्तर्राष्ट्रिय विमानस्थलमा भएको बम आक्रमणमा विश्व स्वास्थ्य सङ्गठन WHOका प्रमुख डाक्टर टेड्रोस एडहानम गब्रियसस जोगिएका छन्। इजरायली हवाई आक्रमणका क्रममा WHOका प्रमुख र संयुक्त राष्ट्रसङ्घका अन्य कर्मचारी यमनको साना अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका थिए। यो आक्रमणमा कम्तीमा 6 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। WHOका महानिर्देशक गोब्रियससले आक्रमण सुरु हुँदा आफूहरू विमानमा चढ्न लागेको बताएका छन्। यमनको विद्रोही समूह हुथीद्वारा सञ्चालित साबा समाचार एजेन्सीले विमानस्थलमा 3 जनाको ज्यान गएको र 30 जना भन्दा बढी घाइते भएको बताएको छ। यस्तै पश्चिमी होदेदाह प्रान्तमा थप 3 जनाको ज्यान गएको र 10 जना घाइते भएका खबरमा उल्लेख रहेको छ। ज्यान गुमाउनेहरूमा सर्वसाधारण वा हुथी विद्रोही थिए भन्ने स्पष्ट भएको छैन। डाक्टर टेड्रोसले आफू बन्दी अवस्थामा रहेका राष्ट्रसङ्घका कर्मचारीलाई रिहा गर्न तथा देशको स्वास्थ्य र मानवीय अवस्थाको मूल्याङ्कन गर्नको लागि वार्ता गर्न यमन गएको सामाजिक सञ्जाल एक्स मार्फत बताएका छन्। आक्रमणबाट आफूहरू रहेको ठाउँबाट केही मिटर टाढाको air traffic control tower, departure lounge र रनवेमा क्षति पुगेको उनले उल्लेख गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भारतका पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको निधन भएकोमा गहिरो शोक व्यक्त गरेकी छन्। मित्र राष्ट्र भारतका पूर्व प्रधानमन्त्री डाक्टर सिंहको निधनको खबरले म अत्यन्त दुखी भएको छु, पूर्व राष्ट्रपति भण्डारीले भनेकी छन्। उनले नेपाल र भारतको आपसी हितका विषयमा सिंहसँग भएका संवाद सम्झिरहेको समेत उल्लेख गरेकी छन्। भारतको अर्थतन्त्र सुधारका शिल्पकार समेत मानिनुहुने प्रख्यात अर्थशास्त्री शालीन व्यक्तित्वका धनी डाक्टर सिंहको निधनबाट नेपालले एक सच्चा मित्र गुमाएको छ। स्वर्गीय सिंहप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै परिवारमा समवेदना प्रकट गर्दछु, उनले भनेकी छन्। सिंहको 92 वर्षको उमेरमा निधन भएको हो।
अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्प व्हाइट हाउसमा फर्कने तयारीमा रहँदा सन् 2025 जनवरीमा उनको शपथ ग्रहणले कलेज र विश्वविद्यालयहरूमा अमेरिकी आप्रवासन नीतिहरूमा हुन सक्ने परिवर्तनबारे चिन्ता उत्पन्न गरेको छ। देशभरका विश्वविद्यालयहरूले अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई सल्लाह जारी गर्दै नयाँ प्रशासन अन्तर्गत कडा नियमहरूको अपेक्षामा सावधानीपूर्वक आफ्नो यात्राको योजना बनाउन आग्रह गरेको सीएनएनले जनाएको छ। डोनाल्ड ट्रम्पले सन् 2024 को राष्ट्रपति चुनावमा डेमोक्रेटिक प्रतिद्वन्द्वी कमला ह्यारिसलाई पराजित गरेका थिए। उनले जनवरी 20मा अमेरिकी राष्ट्रपतिको दोस्रो कार्यकालका लागि औपचारिक रूपमा शपथ लिनेछन्। नोभेम्बर 18मा अमेरिकी विदेश मन्त्रालय शैक्षिक तथा सांस्कृतिक मामिला ब्युरोको अन्तर्राष्ट्रिय विद्यार्थीहरूको तथ्याङ्क अनुसार 2023 देखि 2024 को शैक्षिक वर्षमा 210 भन्दा बढी मूल स्थानका 11,26,690 अन्तर्राष्ट्रिय विद्यार्थीले अमेरिकी उच्च शिक्षा संस्थानहरूमा अध्ययन गरेका छन्। यो आँकडा अघिल्लो शैक्षिक वर्षको तुलनामा 7%ले बढी हो। ट्रम्पको शपथ ग्रहण अघि कर्नेल विश्वविद्यालयको ग्लोबल लर्निङ कार्यालयले आफ्नो वेबसाइटमा नयाँ राष्ट्रपति प्रशासन अन्तर्गत आप्रवासन परिदृश्य परिवर्तन हुने सम्भावना रहेको जनाउँदै अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई आगामी वर्ष जनवरी 21बाट सुरु हुने अर्को सेमेस्टर सुरु हुनुअघि फर्कन वा यात्रा योजनाबारे सल्लाहकारसँग कुरा गर्न र ढिलाइका लागि तयार रहन सल्लाह दिएको छ। शपथ ग्रहणपछि चाँडै यात्रा प्रतिबन्ध लागू हुने सम्भावना रहेको छ। यो प्रतिबन्धमा पहिलो ट्रम्प प्रशासनमा लक्षित देशहरू Kyrgyzstan, Nigeria, Myanmar, Sudan, Tanzania, Iran, Libya, उत्तर कोरिया, सिरिया, भेनेजुएला, यमन र सोमालियाका नागरिकहरू समावेश हुने सम्भावना रहेको छ। यो सूचीमा चीन, भारत जस्ता नयाँ देशहरू पनि थपिन सक्ने बताइएको छ। यी चिन्ताका क्षेत्रहरू बाहेकका अन्तर्राष्ट्रिय विद्यार्थी र विद्वानहरूलाई यात्रा प्रतिबन्ध वा लक्षित भिसा निलम्बनले प्रभावित गर्ने सम्भावना छैन, कर्नेल विश्वविद्यालयको ग्लोबल लर्निङ कार्यालयले भनेको छ। कार्यालयले भनेको छ, उल्लेखित देशहरूका अन्तर्राष्ट्रिय विद्यार्थी, प्राध्यापक र कर्मचारीहरूले सन् 2025 जनवरी 21देखि सुरु हुने सेमेस्टर अघि नै अमेरिका फर्कनु राम्रो हुनेछ। यदि यो सम्भव छैन भने सल्लाहकारसँग आफ्नो यात्रा योजनाबारे कुरा गर्नुहोस् र ढिलाइका लागि तयार हुनुहोस्। सहकारी ठगीमा 2 महिना लामो समयदेखि प्रहरीको हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेको प्रकरणले अदालतमा प्रवेश पाएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वैकल्पिक शक्तिहरूको साथ खोज्न थालेको छ। उनी विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा दर्ता भएको छ। उनीमाथि करोडौँ बिगो दाबी र जेल सजायको माग गरिएको छ। यदि यो माग अनुसार अदालतले फैसला गरे लामिछानेको राजनीतिक यात्रा धरापमा पर्ने त छँदैछ, आफैले जन्माएको रासोपामा समेत स्थान पाउने छैनन्। किनभने रासोपाको विधानमै लेखिएको छ कि भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, कसुर वा नैतिक पतन देखिने अभियोगमा सजाय पाएको व्यक्ति आजीवन रासोपा सदस्य हुन अयोग्य ठहरिनेछ। यस्तो धरापमा परेपछि उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र विवेकशील साझा पार्टीका नेताहरूको साथ खोजेका छन्, जो स्वतन्त्र रूपमा उडाएर जनताका बीच परिचित रहेका छन्। रासोपाका नेताहरूले विभिन्न स्रोत मार्फत सम्पर्क गरेर रविको पक्षमा टिप्पणी गरिदिन भन्दै आग्रह गरिरहेका छन्। उनीहरूले बालेनलाई स्थानीय तह निर्वाचनका बेला पनि सभापति लामिछानेले सहयोग गरेको भन्दै उनको पक्षमा उभिन आग्रह गर्दै आएका छन्। तर बालेन मौन छन्, पर्ख र हेरकै स्थितिमा रहेका छन्। जम्मू काश्मीरकी चर्चित इन्फ्लुएन्सर तथा रेडियो प्रस्तोता आरजे सिमरन सिंह बुधबार राति आफ्नै कोठामा मृत भेटिएकी छन्। काश्मीरी सञ्चार माध्यमका अनुसार सिमरन गुरुग्राम सेक्टर 47मा रहेको आफ्नै फ्ल्याटमा झुन्डिएको अवस्थामा मृत फेला परेकी हुन्। सूचना पाए लगत्तै प्रहरीले घटनास्थल पुगेर अनुसन्धान गरेको थियो। प्रहरीले पोस्टमार्टमपछि शव आफन्तलाई बुझाएको छ। सिमरन मूल रूपमा जम्मूकी थिइन्। उनी साथीसँग गुरुग्राममा भाडाको फ्ल्याटमा बस्थिन्। उनी यसअघि रेडियो प्रस्तोता थिइन्। सिमरनले इन्स्टाग्राममा भिडियो बनाएर ठूलो सङ्ख्यामा फलोवर बनाएकी थिइन्। इन्स्टाग्राममा उनका 6 लाखभन्दा बढी फलोवर्स रहेका थिए। सिमरनले स्वतन्त्र कामबाट आफ्नो पहिचान बनाएकी थिइन्। सिमरनलाई केही समयदेखि समस्या परेकाले उक्त कदम चालेको परिवारका सदस्यले बताएका छन्। तर यो विषयमा परिवारले न कसैलाई आरोप लगाएको छ न त कसै विरुद्ध उजुरी नै गरेको छ। प्रहरीले सिमरनको फ्ल्याटबाट कुनै सुसाइड नोट फेला पारेको छैन। घटनाबारे सिमरनको साथीले प्रहरीलाई जानकारी गराएका थिए। प्रहरी घटनास्थल पुग्दा फ्ल्याटको ढोकाभित्रबाट ताला लगाइएको थियो। प्रहरीले अनुसन्धानका क्रममा घटनास्थलबाट कुनै सुसाइड नोट फेला पारेको छैन। सिमरनको शव बिहिबार बिहान पोस्टमार्टम गरी परिवारलाई बुझाइएको बताएको छ।
सिमरनले रेडियोको दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाएकी थिइन्, तर पछि सामाजिक सञ्जालतिर लागिन्। उनको इन्स्टाग्राम एकाउन्टमा धेरै भिडियो छन् जसलाई उनका फ्यानले निकै मन पराएका थिए। प्रहरीले यो विषयमा परिवार र साथीभाइसँग सोधपुछ गरिरहेको छ। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य सूर्यबहादुर थापा छेत्रीले डाक्टर भीम रावललाई उत्तेजित नहुन र आवेशमा नआउन सुझाव दिएका छन्। आज शुक्रबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले रावललाई पार्टी निष्कासित नगरेको र सदस्यता निलम्बन मात्रै गरेको बताउँदै आवेशमा नआउन भनेका हुन्। उनले रावललाई बुझ्ने देशभरि ठूलो पंक्ति रहेको पनि स्वीकार गरेका छन्। नेता थापाले रावल निकै बौद्धिक र प्राज्ञिक व्यक्ति भएको बताएका छन्। भीम रावल कमरेडलाई म व्यक्तिगत रूपमा कुनै आलोचना टिप्पणी गर्दिन, उहाँ निकै बौद्धिक प्राज्ञिक हुनुहुन्छ। नेपालमा साम्यवादी आन्दोलन उद्भव र विकास भन्ने उहाँको पुस्तक पढेर नेपालको कम्युनिस्ट आन्दोलनलाई सही रूपमा तथ्यपरक ढङ्गले बुझ्ने देशभरिको ठूलो पंक्ति रहेको छ। अहिले अन्याय भयो भन्ने अनुभूति उहाँलाई हुँदाहुँदै उत्तेजित नहुनुहोस्, आवेगमा नआउनुहोस्, उनले भने। संस्थागत निर्णयमा अहिले उहाँको सदस्यता निलम्बन भएको छ, उहाँलाई निष्कासन गरिएको होइन, उहाँको सदस्यता चाहिँ कायम नराखेको हो। पार्टीले त्यो गर्न सक्ने भयो, एउटा सदस्यले के के गर्ने र नगर्ने भन्ने विधानमा रहेको छ। रावललाई बोलाएर अध्यक्ष केपी शर्मा ओलीले के गर्ने कसो गर्ने भनेर छलफल गरेको, विष्णु पौडेलको नेतृत्वमा कार्यदल बनाएर नै समस्या समाधानको प्रयास गरेको स्मरण गराएका छन्। रावलले निर्वाचित नेतृत्वलाई सहयोग नगरेको उनको टिप्पणी रहेको छ। आफ्ना कमी कमजोरीतिर फर्किन उनले रावललाई सुझाव दिएका छन्। साथै भण्डाफोर निन्दाको बाटोमा नलाग्न पनि उनले रावललाई आग्रह गरेका छन्। निन्दा र भण्डाफोरले माधव नेपाल, प्रचण्ड, सीपी मैनाली, वामदेव गौतम लगायतका कोही पनि पार नलागेको बताउँदै उनले रावल पनि पार नलाग्ने बताएका छन्। यो भण्डाफोर निन्दा आदि इत्यादि नाश हुने बाटो हो, त्यता गएर कोही पनि पार लाग्दैन। माधव नेपाल पार लाग्नु भएन, प्रचण्ड पार लाग्नु भएको छैन, वामदेव गौतम, सीपी मैनाली पार लाग्नु भएको छैन, कोही पनि पार लाग्नु भएको छैन, डाक्टर भीम रावल पनि पार लाग्नु हुँदैन। एमालेका निर्णयमा कमी त्रुटि रह्यो भन्ने उहाँलाई लाग्यो भने पनि त्यसलाई सच्याउने, त्यसबाट न्याय पाउने, अर्को निर्णय गर्ने प्रक्रिया एमाले भित्रै रहेको छ। एमाले बाहिर खोजेर त्यो मिल्दैन। पार्टीमै म रहन्न भनेर त्यो बाटो लाग्नुहुन्छ भने त त्यो हुने नै भयो, उनले भने। उनले आफूले बुझेको भीम रावल अन्यायपूर्ण भयो भने पनि यसलाई संयमतापूर्वक सामना गर्न र आन्तरिक रूपमा पार्टीभित्र न्यायको खोजी गर्न सक्ने ल्याकत भएको व्यक्ति रहेको बताएका छन्। उनले रावललाई अध्ययन, सुझबुझ र राजनीतिक संलग्नता भएको व्यक्तिको रूपमा चित्रण गरेका छन्। दक्षिण कोरियाको विपक्षी नियन्त्रित संसद नेसनल एसेम्बलीले शुक्रबार कार्यवाहक राष्ट्रपति हान डक सोलाई महाअभियोग लगाउने प्रस्ताव पारित गरेपछि उनी पदबाट निलम्बित भएका छन्। निवर्तमान कार्यवाहक राष्ट्रपति हान पदबाट निलम्बित भएपछि अर्थमन्त्री चोई साङ मोकले शुक्रबारदेखि नै कार्यवाहक राष्ट्रपतिको कार्यभार सम्हाल्ने भएका छन्। अर्थ मन्त्रालयका अनुसार चोईले हानसँग बैठक गर्ने र त्यसपछि सेना प्रमुखसँग फोन मार्फत संवाद गरी सरकारका मन्त्रीहरूलाई निर्देशन दिने योजना बनाएको बताइएको छ। कार्यवाहक राष्ट्रपतिले जनताका नाममा लिखित सम्बोधन गर्ने र साथै राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाउने कार्यक्रम तय भइसकेको मन्त्रालयले जनाएको छ। भुटानी राजपरिवारका सदस्यहरू निजी भ्रमणका लागि काठमाडौँ आएका छन्। बिहिबार काठमाडौँ आएका उनीहरूले शनिबार हाइट गुम्बामा पूजाआजा गर्ने कार्यक्रम रहेको छ। भुटानका राजा जिग्मे खेसर नामग्याल वाङचुक काठमाडौँ आएर फर्किएको 3 सातापछि उनका सासू ससुराको टोली नेपाल आएको हो। निजी भ्रमणको सिलसिलामा भुटानका राजा जिग्मे खेसर नामग्याल वाङचुक 21 मङ्सिरमा काठमाडौँ आएका थिए। स्वयम्भू र बौद्धनाथमा पूजा गरेर उनी सोही दिन स्वदेश फर्किएका थिए। उनी फर्किएपछि सासू ससुरा र गृहमन्त्रीसहित 13 जनाको टोली बिहिबार काठमाडौँ आएको बताइएको छ। उनीहरूको भ्रमण नितान्त निजी हो, परराष्ट्र मन्त्रालय स्रोतले भनेको छ। अनौपचारिक भ्रमण भएकाले यात्राको रुटमा सामान्य स्कर्टिङको व्यवस्था मिलाइएको छ। भुटानको टोली सोल्टी हायत र याक एन्ड यति होटलमा बसेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।